आज चाहिँ म तपाईँहरूको सामु एउटा अलिक विवादास्पद पनि हुनसक्छ, त्यस विषयमा म बोल्न लागिरहेको छु। र त्यो विषय कुरा मैले राखिसकेपछि मेरो अनुरोध चाहिँ अब आज पनि यस हलमा पनि त्यस सम्बन्धी चर्चा परिचर्चा चलोस्, छलफल चलोस् भन्ने मेरो एउटा रहर थियो। तर अब प्रश्न उत्तरको लागि 10 मिनट मात्र टाइम छ भनेर आयोजक साथीहरूले भन्नुभएको हुनाले त्यो कति सम्भव हुनेछ। तर पनि यो हलबाट बाहिर निस्केपछि यस विषयमा चाहिँ चर्चा परिचर्चा होस्, किनभने मेरो विचारमा त्यसले अन्ततोगत्वा जुन समस्याको बारे म आज कुरा उठाइरहेको छु त्यसको बारे केही सम्बोधन हुनको लागि मद्दत पुग्ला। अब मैले उठान गर्ने विषयको समस्या चाहिँ के हो भने जुन नेपालमा जुन सङ्घीयता माग्ने चाहने आदिवासी जनजाति मधेसीहरूले जुन किसिमको सङ्घीयता मागिरहनु भएको छ नि, जस्तो एउटा अब 10+1 को एउटा मोडल, अर्को चाहिँ 14 को मोडल वा त्यस्तो ती सङ्घीयतामा पनि त्यसका सिमानाहरू र कुन चाहिँ सहर कुनमा पर्ने भन्ने विषयहरूमा चाहिँ यहाँ चर्चा परिचर्चा भएको, एक अर्कामाथि शङ्का उपशङ्का भएको कुरोहरू प्रष्ट छ। जस्तो धरानकै विषयमा एकातिर लिम्बूहरूले लिम्बुवानमा हुनुपर्छ भन्ने, अर्कोतिर राईहरूले किराँत प्रदेशमा हुनुपर्छ भन्ने 10+1 को सन्दर्भमा, मैले अहिलेको 7 प्रदेशको सन्दर्भमा भनेको होइन, त्यो छ। अनि अर्कोतिर चाहिँ अब आदिवासी जनजातिहरूको लागि चुनौती के छ भने मधेसले चाहिँ एउटा कम्तीमा 2 नम्बर प्रदेश जुन चाहिँ पछि मधेस प्रदेश भनेर उहाँहरूले नामाकरण गर्नुभयो, त्यो चाहिँ प्राप्त भयो। तर आदिवासी जनजातिहरूको लागि भनेर टार्गेटेड कुनै पनि प्रान्तहरू बनाइएन। अहिलेको 7 प्रान्तलाई त म त एकल जातीय सङ्घीयता भन्छु, किनभने मधेस प्रदेश बाहेक सबै प्रदेशहरूमा चाहिँ खस आर्यहरूको कि त बहुमत कि त ठुलो बाहुल्य छ। भनेपछि त्यो 6वटा प्रदेशमा चाहिँ खस आर्यहरूले भनेका नीति नियमहरू प्रायःजसो आइबस्छन्। उनीहरूको त्यो प्रतिनिधित्व बढी हुने, कि त बहुमत हुन्छ कि त ठुलो बाहुल्य हुन्छ। साथसाथै ती 6वटा प्रदेशबाट उनीहरूले केन्द्रलाई पनि उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्छन्। अहिले पनि त्यही देखिएको छ, विगतको चुनावहरूले त्यही देखाएको छ। मधेसीहरूले त्यसलाई कसरी चाहिँ त्यस्तो हुँदाहुँदै दिन नचाहन चाहँदै लिन सक्यो भने चाहिँ उनीहरूले उनीहरूको आन्दोलनलाई दबाउँदा, राज्यले दबाउन खोज्दा खोज्दै पनि उनीहरूले सशक्त प्रतिकार गरे। सशक्त प्रतिकारपछि राज्यले ए यिनीहरूलाई नदिकन नहुने रहेछ भन्ने चाहिँ महसुस गरेपछि उनीहरूलाई मन नलागी नलागी दिएको हो, रहरले दिएको होइन। त्यहाँ पनि षड्यन्त्र गरेको छ, तर कम्तीमा पनि मधेसीहरू भएको ठाउँलाई एउटा 2 नम्बर प्रदेश मधेस भनेर भनेको छ। आदिवासी जनजातिहरूको हकमा त्यो पनि दिएको छैन, त्यसको सट्टामा एकल जातीय 7 प्रान्तीय राखेको छ, होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामीले कस्तो माहौल बनाउनु सक्नुपर्छ भने चाहिँ राज्यले दमन गर्नु खोज्छ, राज्यले दिँदैन, त्यो राज्यको शक्तिलाई हामीले प्रतिकार गर्ने शक्ति चाहिँ निर्माण गर्नुपर्छ। मेरो आजको यस सुझावले चाहिँ त्यसतिर पनि मद्दत पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। अब त्योभन्दा म पहिला चाहिँ अब अघि पनि भने आदिवासीहरू बिचमा पनि जुन आदिवासी जनजातिहरूले मागेकै 10+1 र 14 प्रान्तकै मोडलमा पनि केही विवादहरू छन्, होइन। जस्तो राई धरानको बारे, राई र लिम्बूको बारे, इभन 10+1 को लिम्बुवानभित्र पनि त्यहाँ रहेका राईहरू, त्यहाँ रहेका अन्य आदिवासी जनजातिहरू पनि जति लिम्बूहरू चाहिँ त्यसको लागि मरिहत्ते गरेका छन्, अरू चाहिँ त्यति मरिहत्ते गरेका छैनन्। किन त भन्ने प्रश्नहरू आउँछ, होइन। त्यो जायज छ, उनीहरूलाई शङ्का छ, उनीहरूलाई उपशङ्का छ, यो लिम्बुवानमा हाम्रो स्थान के हुन्छ भन्ने। त्यो चाहिँ त्यो उहाँहरूको चिन्तालाई, उहाँहरूको शङ्का उपशङ्कालाई कसरी चाहिँ हामीले केही चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने कुरोहरू। अब यो कुरा लिम्बुवान र किराँत वा लिम्बुवानमा मात्र होइन है, यो यही समस्या राईहरूको लागि बनिने किराँतमा छ, तामाङहरूको बनिने तामाङ सालिङमा छ, नेवारहरूको बनिने नेपा मण्डल आदि इत्यादि ठाउँहरूमा छ, होइन। त्यसले गर्दा यो चाहिँ समस्या यो पूर्वमा मात्र होइन, अरू ठाउँमा पनि आदिवासी जनजातिहरूको लागेको छ। अब यो विभिन्न शङ्का उपशङ्काले गर्दाखेरि चाहिँ अब लिम्बुवानमा अब अन्य जातिहरू सशक्त रूपले धेरै साथीहरू लाग्नुभएको छ अन्य जातिको। अब मनिल तामाङको हिजो अस्ति पहिलो शहीद होइन, उहाँ अब शहादत गर्नुभयो, त्यस्ता साथीहरू पनि धेरै हुनुहुन्छ। तर त्यो ठुलो जमात चाहिँ अझै पनि सक्रिय रूपले लागेको छैन। त्यसले गर्दा चाहिँ त्यो मुभमेन्ट कमजोर भएपछि चाहिँ राज्यले 7 प्रदेश ल्याउन सकेको हो, होइन, त्यो प्रतिकार गर्नु नसकेर। एकातिर त्यो छ, अर्कोतिर चाहिँ म तपाईँहरूलाई यो अब लिम्बुवान के भनेर, लिम्बुवान भनेको के हो त? अब हाम्रो पहिला चाहिँ 10-12 वर्ष पहिला चाहिँ अरुण पूर्व 9 जिल्ला लिम्बुवान भन्ने खुब चर्चा परिचर्चा भयो। अब त्यसपछि केही साथीहरू अहिले 10+1 तिर भनेर भनिरहनु भएको छ, होइन। अब अहिले कोशी नामाकरणको विरुद्धको आन्दोलन यो नाम मात्र फेर्दा हुन्छ कि भन्ने किसिमले लागेको हो कि जस्तो पनि कहिले कहिले भान हुन्छ, होइन। यसमा चाहिँ हामी प्रश्न हुनुपर्छ। अब कोशी पूर्वको अरुण पूर्वको 9 जिल्ला लिम्बुवान भनेको चाहिँ के हो भने त्यस्तो लिम्बुवान भोलि भनेर घोषणा गरियो भने त्यहाँ लिम्बूहरू 10% मात्र हुन्छन्। अनि त्यो 10% मात्र भएको त्यस्तो लिम्बुवानमा त्यहाँ बाहुल्य वा बहुमत त खसार्य हुन्छ, बाहुल्य हुन्छन् ठुलो। अन्त त्यहाँको भोलि नाम जेसुकै राखे पनि भोलि त्यो त्यस्तो लिम्बुवानमा प्रतिनिधि छानिने को हो, त्यो प्रतिनिधिले शासन गर्ने को हुन् भने त खस आर्य हुन्छ नि त। त्यसले गर्दाखेरि हामी नाम पनि चाहिन्छ, तर नामको पछि मात्र कुद्नु हुँदैन। त्यहाँको वस्तुस्थिति कस्तो छ, त्यहाँ चाहिँ भोलि हामी शासन गर्न सक्छौँ कि सक्दैनौँ, त्यहाँ चाहिँ भोलि हामीले चाहेको नीति नियमहरू पास गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। अब त्यस्तै यो अहिले यो 1 नम्बर प्रदेशको कुरा गरौँ, होइन। मैले त नामको लागि आन्दोलनमा मेरो ठुलो समर्थन छ, कोशी नामाकरणको विरुद्धमा म पनि निरन्तर लागिरहेको छु। तर मेरो भनाइ चाहिँ त्यो नामाकरण परिवर्तन गरेर मात्र चाहिँ पुग्दैन है, यो आन्दोलनलाई अझै उचाइ गर्नुपर्छ, तर नामाकरण मात्र। किनभने यो 1 नम्बर प्रदेशमा त अझ लिम्बूहरू 8% छन्, होइन, खस आर्यहरू 28% छन्, राईहरू 12% छन्। भनेपछि त अनि यो 1 नम्बर प्रदेशमा नाम भोलि किराँत लिम्बुवान, लिम्बुवान किराँत वा जेसुकै आए पनि त्यो एक कदम अगाडि होला, तर शासन गर्ने त प्रायः जसो खस आर्यहरूकै हुन्छ। त्यहाँ चिफ मिनिस्टर शेरधन राई होस् वा राजेन्द्र राई होस्, उनीहरूले खासै के गर्न सक्दैन, किनभने नीति नियम त हाउसदेखि लानु पर्यो। हाउसमा त बहुमत त पुग्दैन, बहुमत कसको पुग्छ? खस आर्यको पुग्छ। अहिलेको 1 नम्बर प्रदेशमा खस आर्यको लगभग 40% छ प्रदेश सभामा, भनेपछि त उनीहरूको कुरोहरू बढी बिक्री हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो किसिमको यसलाई लिम्बुवानै भन्यो, 1 नम्बरलाई लिम्बुवान मात्र भन्यो भने पनि वा किराँतै मात्र भन्यो भने पनि, राई र किराँत, किराँत लिम्बुवान भन्यो भने पनि एक कदम नामाङ्कन कम्तीमा सम्बोधन गर्यो भन्ने हुन्छ, तर त्यहाँ पनि भोलि चाहिँ उनीहरूकै शासन हुन्छ। यो कोशी प्रदेश नाम पास गर्नुमा पनि त्यसको एउटा ठुलो रोल छ, उनीहरूलाई सहज हुन्छ। उनीहरूले 40% छन्, अर्को 50-60%, अर्को 30-40 अरू अलिकति थप्यो भने त उनीहरूको बहुमत त पुगिहाल्छ नि त, है। त्यसले गर्दा उनीहरूको नीतिहरू, उनीहरूले चाहेको नीतिहरू भोलि चाहिँ बढी आउने चाहिँ हुन्छ। अब त्यसको बारे अलिकति सरसर्ती कसरी गर्दा हुन्छ बुझ्नुको लागि चाहिँ तपाईँ झापामा हेर्नुहोस्, झापाबाट 5वटा सिट जितिन्छ। अब त्यसमा म पहिला चाहिँ तपाईँलाई म 10+1 को कुरा गर्छु है। अहिले चाहिँ अब लिम्बुवान मञ्चदेखि लिएर जसपादेखि लिएर र पहिलो संविधान सभामा पनि 10+1 को सवाल पछि आयो, होइन, 14 को पनि आएको थियो, 10+1 को आयो। 10+1 को कुरा गर्दा तपाईँ हामीले के प्रश्न बुझ्नुपर्छ भने 10+1 ले झापा मोरङ सुनसरीको सबै भाग समेट्दैन, त्यो हामी प्रश्न हौँ। किनभने सबै भाग समेट्यो भने फेरि त्यो हुन्छ, लिम्बूहरू 10-12% पुग्छन्, 12% पुग्ला, 13% पुग्ला, तर त्यहाँ त शासन गर्ने अर्को नै हुन्छ, होइन। यसको उदाहरण तपाईँहरूले यो अहिलेकै पहिलाको मेची अञ्चल कोशी अञ्चलको कुरा गरौँ न। मेची अञ्चलको पहिला पूर्व मेची अञ्चलको अहिलेको झापाबाट 5जना प्रतिनिधि सभासदहरू छानिन्छन्, इलामदेखि 2जना, पाँचथरदेखि 1जना, ताप्लेजुङदेखि 1जना। पहाडबाट छानिने 3टा जिल्लाको 4जनाले पनि झापा एउटा जिल्लालाई काउन्टर गर्न सक्दैन। भनेपछि त बढी इन्फ्लुएन्स त झापाकै हुन्छ नि त त्यो 4वटा जिल्लामा। त्यस्तै तपाईँ कोशी अञ्चलको, पहिलाको कोशी अञ्चलको मोरङ हेर्नुहोस्, मोरङदेखि 6जना उठ्छ, जित्छ, सुनसरीदेखि 4जना कि 5जना हुन्छ, अनि धनकुटा, तेह्रथुम, सङ्खुवासभा आदिबाट कतिजनाले जित्छ त?
भनेपछि त भोलि तराईका सम्पूर्ण भाग समेटिएको, चाहे त्यो लिम्बुवान होस् चाहे त्यो किराँत प्रदेश होस्, त्यहाँ त तराईले हाँक्छ ती प्रदेशहरू त, किनभने ती जिल्लाहरूमा खस आर्यहरू बढी छन्, मधेसीहरू छन्, थारूहरू छन्, अरू छन् बढी, होइन? भनेपछि चाहिँ यस कुरामा पनि तपाईँ हामी सबै सम्पूर्णले चाहिँ चनाखो चाहिँ हुनुपर्छ। एउटा प्रदेश चाहिँ लडेर ल्याउने, नामकरण हामीले भने जस्तो गरिदिने, अनि शासन चाहिँ अर्कोले गर्ने हो भने त भोलि त त्यो नियम नीति नियमहरू हामीले लिम्बू संस्कृतिको कुरा बचाउने हो भने, लिम्बू भाषाको जगेर्ना गर्ने हो भने आदि इत्यादि गर्ने हो भने त हामीलाई त समस्या पर्छ, किन हामीले त भाषै गर्न हामीलाई त एकदम गाह्रो पर्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुरोहरू सुन्नुपर्ने चाहिँ हुन्छ, होइन? अब यस सन्दर्भमा म तपाईँहरूलाई मेरो आजको मूल प्रश्न चाहिँ के हो भने चाहिँ सङ्घीयताले चाहिँ विविध देशहरूमा चाहिँ कन्फ्लिक्टलाई म्यानेज गर्ने भनेर भनिन्छ, तर नेपालमा प्रस्तावित गरेको इभन आदिवासी जनजातिहरूले प्रस्तावित गरेको 10+1 ले 14 प्रान्तको मोडलले पनि हामी आदिवासी जनजातिहरू मध्ये केहीमा चाहिँ अझै पनि शङ्का उपशङ्काहरू ल्याइरहेको छ। भोलि त्यो बन्ने लिम्बुवान, किराँत, तमुवान, के अरे तामाङ, सालिङ, नेपा मण्डलमा सम्बन्धित थातथलोको जातिले मात्र पो एक छत्र शासन गर्ने हो कि भन्ने चाहिँ त्यहाँ बसोबास रहेका अन्य जातिहरूलाई चाहिँ के मात्रामा त्रास र शङ्का उपशङ्का रहेको छ। र त्यो त्रास र उपशङ्का चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। र त्यो त्रास र उपशङ्काहरू किन नेपालमा देखा पर्यो भने चाहिँ क्लासिकल फेडरलिजमले चाहिँ के अवधारणा हो भने कुनै पनि टेरिटोरीमा प्रायः जसो एउटै समुदाय बसेको हुन्छ भन्ने हो। त्यस्तोलाई चाहिँ त्यो क्लासिकल फेडरलिजमले स्वायत्तता प्रदेशहरू दियो भने चाहिँ उसले स्वशासन गर्न सक्छ भन्ने उसको अवधारणा हो र त्यो ठिक हो। तर नेपालको वस्तुस्थिति कस्तो छ भने हामी सबै आदिवासी जनजातिहरू आफ्नो थातथलोमा पनि छौँ र ठुलो सङ्ख्यामा थातथलो बाहिर पनि छौँ। लिम्बूहरूको हकमा त्यो केही कम होला, तर अन्य जातिमा त अझ बढी छ। जस्तो काठमाडौँको नेवारहरू धरानमा आएर बस्नुभएको छ, 77 जिल्लामा पुग्नु भएको छ क्यारे नेवारहरू त, होइन? त्यसले गर्दा अनि अब किराँत प्रदेशका राईहरू लिम्बुवानमा पनि इलाम, पाँच, ताप्लेजुङ सबैतिर पुग्नु भएको छ, धनकुटामा हुनुहुन्छ, होइन? भनेपछि त उहाँ अरूमा जातिमा अझ बढी छ। तर लिम्बूहरू पनि अब झापातिर पनि झरेका छौँ, सुनसरीतिर पनि झरेका छौँ, होइन? काठमाडौँमा पनि पुगेको छौँ। र यसले चाहिँ के गर्छ भने ल क्लासिकल सङ्घीयताले दिने फेडरलिजमले, स्वायत्तताले लिम्बुवानमा रहेका लिम्बूहरूलाई स्वशासन गर्न उसलाई के मद्दत गर्छ, तर काठमाडौँमा रहेको लिम्बूको हक अधिकार के हुने, झापामा रहेको लिम्बूको हक अधिकार के हुने भन्ने प्रश्नहरू सम्बोधन गर्दैन। त्यस्तै नेपा मण्डलले काठमाडौँको नेवारहरूलाई स्वायत्तता प्रदान गर्छ, धरानमा रहेको नेवारहरूले के अधिकार हो? त्यहाँ चाहिँ उनीहरू चाहिँ कि त राईको खटना बस्नुपर्ने कि त लिम्बूको खटना बस्नुपर्ने हो। त्यसो भए त उनीहरूलाई त एउटा नागरिक रूपले उनीहरूलाई त मान्यता हुँदैन। जसरी लिम्बूहरू काठमाडौँमा हामी गयौँ भने बसोबास छ भने त्यहाँ नेवारले जे जे भने त्यतै मान्नु पर्ने भने त हामीलाई स्वीकार्य हुँदैन र त्यो कुरा चाहिँ सबैमा लागू हुन्छ। त्यसले गर्दा मेरो आजको पेपरको मुख्य भनाइ चाहिँ के हो भने क्लासिकल फेडरलिजम कन्सेप्टको आधारमा बनाइएको 10+1 र 14 को मोडलले निश्चित रूपले 7 प्रदेशभन्दा त्यो धेरै माथिल्लो स्तरको सङ्घीयताको मोडल हो, तर त्यतिले मात्र पुग्दैन भन्ने चाहिँ मेरो चाहिँ मूल आजको पेपरको भनाइ हो, होइन? र त्यसबाहेक हामीले अन्य व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो आजको। त्यो अन्य व्यवस्था भनेको के हो भने चाहिँ मैले चाहिँ नेपालमा चाहिँ त्यो स्वायत्तता दिने सङ्घीयतालाई चाहिँ टेरिटोरियल वा भौगोलिक सङ्घीयता भनौँ केही छिनको लागि। नेपालमा चाहिँ भौगोलिक सङ्घीयताको साथसाथै गैर भौगोलिक सङ्घीयताको पनि सबै आदिवासी र प्राय सबै जात जातिलाई व्यवस्था गरियो भने काठमाडौँकोमा रहेको नेवारले ऊ त्यहाँ स्वायत्त बस्न सक्छ, धरानमा बसेको नेवारले उसले चाहिँ गैर भौगोलिक सङ्घीयताबाट उसले आफ्नो व्यक्तिगत हक अधिकारहरू, आफ्नो धर्म मान्नु पर्नुपर्ने, आफ्नो चाडपर्व मनाउनु सक्नु पर्ने, उसलाई आफ्नो छोराछोरीहरू मिलेर त्यो नेवारी स्कुल खोलेर सञ्चालन गर्नु मन छ भने त्यो गर्न सक्ने अवस्था चाहिँ गैर भौगोलिक सङ्घीयताले दिन्छ। धरानको नेवारले स्वायत्तता खोजेको छैन। धरानको नेवारले उसले सांस्कृतिक अधिकार, सांस्कृतिक व्यक्तिगत अधिकार मात्र खोजेको छ। अहिलेको हामीले परिकल्पना गरेको सङ्घीयताले त्यो सांस्कृतिक अधिकारको बाहिर डिस्पर्स भएर गएका, बाहिर माइग्रेट भएर गएका ग्रुपहरूलाई त्यो व्यवस्था गरेको छैन। अन्य तरिकाले गरिएको होला, त्यो सङ्घीयताको कन्सेप्टले गरिएको छैन। जस्तो काठमाडौँमा रहने लिम्बूहरू, राईहरू, त्यहाँ उनीहरूले आफ्नो उधौलो उभौली साकेलाहरू त मनाउनु पाउनु पर्यो नि त। त्यस सम्बन्धी राज्यबाट पनि के व्यवस्था त हुनु पर्यो नि त, छुट्टी पनि पाउनु पर्यो नि त, होइन? त्यस्तो कुरोहरू चाहिँ अहिलेको सङ्घीयताको परिकल्पनाले त्यसलाई सम्बोधन गरेको छैन। तर त्यसलाई चाहिँ गैर भौगोलिक सङ्घीयताले चाहिँ परिकल्पना गर्छ। अब यो गैर भौगोलिक सङ्घीयता भनेको संसारका विभिन्न देशहरूमा छ। म तपाईँहरूलाई उदाहरण बुझाउनुको लागि मात्र, कतिपय तपाईँहरूलाई थाहा पनि होला, तर यदि तपाईँहरूलाई थाहा छैन भने बुझाउनुको लागि म तपाईँलाई भारतको कुरा गर्छु। भारतमा अब पश्चिम बङ्गाल, उडिसा, के अरे गुजरात, महाराष्ट्र, तामिलनाडु भएको त विभिन्न भाषिक र जातीय समुदायलाई भएको त तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ। त्यसलाई चाहिँ भौगोलिक सङ्घीयता भनेर भनिन्छ, पहिचान सहितको भौगोलिक सङ्घीयता, होइन? त्यसबाहेक भारतमा गैर भौगोलिक सङ्घीयता छ पनि भनिन्छ। त्यो भनेको के हो भने भारतमा अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई जहाँसुकै होस् भारतको उसले, चाहे त्यो नागाल्यान्डमा बसेको होस्, चाहे त्यो पश्चिम बङ्गालमा बसेको होस्, चाहे ऊ उत्तर प्रदेशमा बसेको होस्, अल्पसङ्ख्यक धर्मावलम्बी छ भने उसले आफ्नो धर्म अनुसार आफ्नो जीवन, पर्सनल लाइफ, पर्सनल ल उसले चाहिँ त्यहाँ उ गर्नु पाउँछ, के अरे बिताउनु पाउँछ। यसको बुझ्ने गरी राम्रो उदाहरण चाहिँ होइन, तर बुझ्ने गरी उदाहरण चाहिँ भारतमा जहाँसुकै बसे पनि मुस्लिम केटाहरूले 4 जना केटी बिहा गर्नु पाउँछ, होइन? त्यो उनीहरूको धर्म अनुसार। म मेरो धर्म अनुसार मान्छु भन्यो भने भारतको नियमले त्यसलाई उ गर्नु सक्दैन। मिजोराममा त्यो किन क्रिस्चियन ले चाहिँ कति 20-25 जना कि 40 जना बिहा गरेको छ भने युट्युबमा तपाईँहरूले खोज्नुभयो भने पनि देख्नुहुन्छ। त्यो उसले भारतको राज्यले कानुनले किन रोकेन भने त्यो मिजोले क्रिस्चियनले चाहिँ मैले मेरो सेक्टले जति पनि बिहा गर्नु पाउनुपर्छ भनेर मेरो धर्मले दिन्छ, मैले धर्म मानिरहेको छु भनेको छ। यो चाहिँ अलिक नराम्रो उदाहरण हो, होइन? यो अब एउटा केटाले धेरै केटी बिहा गर्नु पाइन्छ भनेर मैले त्यो वकालत गरेको होइन, खालि यो बुझ्न सजिलो हुन्छ भनेर चाहिँ भारतमा चाहिँ गैर टेरिटोरियल सङ्घीयताले, गैर भौगोलिक सङ्घीयताले त्यो मुस्लिम, त्यो के अरे क्रिस्चियन, त्यो जैन, त्यो बुद्धिस्ट जहाँसुकै होस्, होइन, उसको कहीँ पनि बहुमत पुग्दैन। के अरे काश्मीरमा पुग्थ्यो, काश्मीरमा पहिला त अर्कै किसिमको पहिचानसहितको भौगोलिक सङ्घीयता नै थियो। त्यो बाहेक जहाँसुकै बसेको त्यो एउटा अल्पसङ्ख्यक धार्मिक समुदायले आफ्नो धर्म अनुसार बिहा गर्ने, मर्दा पर्दाको संस्कार गर्ने, बिहे आदि इत्यादिको संस्कार गर्ने चाहिँ उसलाई अधिकार थियो। त्यस्तोलाई चाहिँ गैर भौगोलिक सङ्घीयता भनिन्छ। अब मेरो प्रस्तुति चाहिँ के हो भने थाथलोमा रहेका र त्यहाँ चाहिँ एकत्रित रहेका लिम्बूहरूको लागि भोलि लिम्बुवान आयो भने त्यहाँको लिम्बूहरूले स्वायत्तता गर्न स्वायत्त शासन वा केही मात्रामा आफ्नो लागि चाहिँ उनीहरूले नीति निर्माणहरू बनाउन सक्छन्, होइन? त्यो लिम्बूहरू कन्सन्ट्रेट एरिया भएको भयो भने यो एक नम्बर प्रदेशमा सक्दैनन्, अरुण पूर्वको 9 जिल्लामा सक्दैनन्, तर 10+1 ले परिकल्पना गरेको लिम्बुवानमा चाहिँ त्यहाँ लिम्बूहरू 27% हुन्छन्, सबभन्दा ठुलो जाति हुन्छन्, उनीहरूले एक्लैले गर्न नसक्लान्, तर उनीहरू हेपेर पनि बस्नु पर्दैन। उनीहरू सबभन्दा ठुलो जाति भएको हुनाले र लिम्बूहरू परिचालित हुने भएको हुनाले त्यहाँ उनीहरूको बढी प्रतिनिधित्व हुन्छ, उनीहरूको बहुमत नपुग्ला, तर अलिकति दलितलाई फकाएर, अलिकति राईहरूलाई फकाएर उनीहरूको पनि सवालहरू सम्बोधन गरेर चाहिँ उनीहरूले बहुमत पुर्याएर चाहिँ उनीहरूको पनि नीतिहरू बनाइदिने, आफ्नो पनि नीति बनाएर चाहिँ त्यहाँ चाहिँ सहज हुन्छ लिम्बूहरूलाई। आदिवासीहरूको राईको पनि त्यही हो। किराँत प्रदेशमा राईहरू 35% हुन्छन्, बहुमत पुग्दैनन्, तर त्यहाँ सबभन्दा ठुलो जाति हुन्छ, दोस्रो ठुलो जाति 30% मात्र छ। त्यसो भएपछि चाहिँ उनीहरूले अन्य जातिहरूसँग चाहिँ कोलिसन बनाएर आफ्नो पनि हित गर्छन् र अरू जातिको पनि हित गर्न उनीहरू बाध्य बन्छन्, होइन? त्यसरी चाहिँ सम्बन्धित थाथलोमा बसेका आदिवासी जनजातिहरूले चाहिँ स्वायत्तता मार्फत केही मात्रामा आफ्नो इस्युहरू सम्बोधन गर्छन्, तर त्यो थाथलोभन्दा बाहिर रहेका राई लिम्बूहरूको लागि वा अन्य मगर तामाङहरूको लागि चाहिँ उहाँहरूले चाहिँ केही न केही गर्नु चाहिँ सक्नुहुन्छ। यो गैर भौगोलिक सङ्घीय अधिकार दियो भने चाहिँ गर्न सक्नुहुन्छ। यो समस्या म तपाईँहरूलाई किन छ र किन सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भने, मैले अघि चर्चा गरेँ, अब इभन लिम्बुवानमा रहेका गैर लिम्बूहरूमा पनि आशंकाहरू छ र यो कुरो चाहिँ मैले प्रष्ट पनि सुनेको छु क्या। एकपल्ट म 10-15 वर्ष अगाडि के अरे गुरुङहरूले चाहिँ मलाई बोलाएका थिए एउटा उहाँहरूको कार्यक्रममा, र त्यो कार्यक्रममा चाहिँ तमुवान सम्बन्धी त्यो दोस्रो पहिलो संविधान सभाको तहका चाहिँ एकजना पोखराको गुरुङले के भन्नुभयो भने उहाँको बोल्ने पालोमा, होइन हामी यहाँ पोखरामा तातिरहेको छु तमुहरू, यो पूर्वको गुरुङहरू तमुहरू किन सुति बसेको भनेर पूर्वकोहरूलाई छेडछाड हान्नुभयो। तिमीहरू चाहिँ किन यो पहिचानको आन्दोलनमा नलागेको, खालि यहाँ मिटिङमा आएर हुन्छ भन्ने तरिकाले उहाँले छेडछाड गर्नुभयो। अनि भरे एकजना पूर्वको गुरुङ पर्नु होला, कहाँदेखि मलाई थाहा भएन, उहाँ उठेर बोल्नुभयो क्या, तिमीहरू पो तमुवानमा छौ, तिमीहरू पो त्यहाँ आफू सुरक्षित छौ, हामी कहाँ छौँ तिमीहरूलाई थाहा छ, अनि तिमीहरू ठुल्ठुलो कुरा गर्छौ, भोलि हामीलाई के भन्यो तिमीहरू जिम्मेवारी को लिने भनेर उहाँले कुरा उठ्नुभयो क्या। मेरो अवधारणा अनुसार उहाँहरू तर्सिनु पर्दैन, किनभने लिम्बुवानमा मैले अघि पनि भने लिम्बूहरू 27% छन् मात्र छन्, बहुमत छैनन्, लिम्बूहरूले मनपरी गर्न सक्दैन। तर लिम्बुवानमा रहेका गैर लिम्बूहरूमा त्यो त्रास त छ नि त। र पोलिटिकल साइन्स सोसल साइन्समा के भनिन्छ भने अब्जेक्टिभ रियालिटी हुनु पर्दैन। कोही मान्छे डरायो भने डरायो, उसलाई डर लाग्छ, तपाईँ यो रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्न नि। पर्सेप्सन म्याटर्स भन्छ क्या, मान्छेले के बुझ्छ त्यसले पनि धेरै अर्थ राख्छ भनेर भन्छ। त्यसले गर्दा एक किसिमको मान्छेहरूमा त त्रास छ होइन, त्यो त्रासलाई हामीले चाहिँ सम्बोधन गर्नु सक्नुपर्छ जस्तो चाहिँ लाग्छ। र यो गैर भौगोलिक सङ्घीयताले चाहिँ त्यो त्रास गर्छ, किनभने भोलि हामीले प्रत्येक आदिवासी जनजातिहरू र अन्य जातहरू पनि है, अन्य जातिहरू पनि जहाँसुकै बसे पनि उहाँहरूलाई गैर भौगोलिक सङ्घीयताबाट चाहिँ उहाँहरूको सांस्कृतिक अधिकारहरू चाहिँ सुरक्षित हुनेछ। थाथलोमा रहेको जातिहरूलाई भौगोलिक सङ्घीयता दिने, थाथलोभन्दा बाहिर बसेका आदिवासी जनजाति हुन् वा अरूहरूलाई चाहिँ गैर भौगोलिक सङ्घीयताले सांस्कृतिक अधिकार रक्षा गर्ने भनेर भन्यौँ भने भोलि लिम्बुवानमा रहेका हामीले मगर, गुरुङ, राई, तामाङ, दलित इभन क्षेत्री बाहुनहरूलाई लिम्बुवानभित्र तिमीहरूको यो हक अधिकारहरू सुनिश्चित हुन्छ। तिमीहरू तामाङहरू एकै ठाउँमा एकीकृत छौ भने त्यहाँ तिमीहरू तामाङ भाषामा सञ्चालन गर्न सक्छौ। राईहरू एकीकृत छ भने राई भाषामा, चामलिङ भाषामा, जुन भाषामा चाहन्छौ त्यो हामी राज्यले व्यवस्था गर्नेछ। जस्तो फाल्गुनन्द गाउँपालिकामा त 5 थरमा त गरिएको छ नि त होइन, त्यस्तो हामी गरिदिन्छौँ। त्यसो गर्यो भने तिमीहरूको पनि हक अधिकार सुरक्षित हुन्छ, हाम्रो पनि हक अधिकार सुरक्षित हुन्छ, हामी सबै मिलेर सबैको हक अधिकार सुरक्षित हुन्छ। त्यसो भएपछि त यसले त त्यस्तो लिम्बुवानले 10+1 को लिम्बुवानले, त्यस्तो किराँत प्रदेशले, त्यस्तो तमुवानले, त्यस्तो मगरातले, त्यस्तो तामाङ सालिङले, त्यस्तो नेपा मण्डलले, त्यस्तो थरुहटले त्यहाँ सम्बन्धित समुदायको पनि हक अधिकारहरू निश्चित गर्छ, किनभने उनीहरू त्यहाँ सबभन्दा ठुलो जाति हुन्छन्, उनीहरूले नीति निर्माण ल्याउन सक्छन्। र गैर भौगोलिक सङ्घीयताले चाहिँ आफ्नो थाथलोभन्दा बाहिर रहेका ती आदिवासी जनजाति अन्य जातिलाई चाहिँ आफ्नो सांस्कृतिक हक अधिकारहरू सुरक्षित गर्न मद्दत गर्छ। त्यति भए त पुग्छ नि त, किनभने धरानमा आएको नेवारले उसले त त्यहाँ त स्वायत्तता खोजेको छैन, काठमाडौँमा पुगेको लिम्बूले स्वायत्तता खोजेको छैन, काठमाडौँमा पुगेको राईले त स्वायत्तता खोजेको छैन, उनीहरूले त आफ्नो सांस्कृतिक अधिकारहरू सुनिश्चित होस् भनेर भनेका छन्। र त्यसरी गर्यो भने चाहिँ मेरो विचारमा चाहिँ हामी देशभरि कोही आफ्नो थाथलोमा रहेका, कोही थाथलोभन्दा बाहिर गएर बसेका सबै नेपालीहरूको हक अधिकार सुनिश्चित हुन्छ। सुनिश्चित भएपछि भोलि लिम्बुवानको आन्दोलनमा आजको भन्दा निश्चित रूपले मेरो विचारमा चाहिँ बढी राईहरू, मगरहरू, गुरुङहरू, दलितहरू चाहिँ आन्दोलनमा उत्रिन्छन्। अब सबै नआउन सक्छन्, किनभने त्यो नामले आफै पनि कसैलाई छेक्न सक्छ, तर त्यो कुरो चाहिँ हामीले चाहिँ बुझाउन सक्नु पर्यो।
यसमा चाहिँ मेरो तपाईँ लिम्बुवान विद्यार्थी मञ्चका साथीहरूलाई, किराँत याक्थुम चुम्लुङहरूलाई, लिम्बुवानको अभियन्ताहरूलाई तपाईँहरूले प्रष्टसँग चाहिँ लिम्बुवानमा रहेका अन्य जात जातिहरूको लिम्बुवानमा कसरी हक अधिकार सुनिश्चित हुन्छ, हामी गैर भौगोलिक सङ्घीयताको व्यवस्था गर्नेछौँ, हामी स्थानीय स्वायत्तताको व्यवस्था गर्नेछौँ, हामी विशेष क्षेत्रको अवस्था विशेष व्यवस्था गर्नेछौँ र जसलाई जे खाँचो छ र जसलाई जे आवश्यक छ हैन त्यो व्यवस्था हुनेछ। त्यसो भनेपछि त एक नम्बर प्रदेशमा लिम्बू र एउटा मैथली मात्र के आधार हो भाषा हैन, मिडियम अफ इन्स्ट्रक्सन गभर्मेन्टको भाषाको आधार हो। भोलि लिम्बुवानमा हामी त्योभन्दा बढी व्यवस्था गर्छौँ, त्यहाँ चामलिङलाई हुनेछ, त्यहाँ तामाङहरू आएर आफ्नो भाषामा स्कुल सञ्चालन गर्छन्, हामी तामाङहरूलाई व्यवस्था गर्नेछौँ। कसले तपाईँहरू के चाहनुहुन्छ भनेर आज किराँत याक्थुम चुम्लुङले भन्नुहोस्, लिम्बुवान विद्यार्थी मञ्चले भन्नुहोस्, लिम्बू अभियन्ताहरूले भन्नुहोस् त, ती साथीहरू अन्य जातको साथीहरू लिम्बुवान आन्दोलनमा आउनुहुन्न? मेरो विचारमा अहिलेको भन्दा बढी आउनुहुन्छ। सबै आउनु त कहीँ पनि गाह्रो, लिम्बूहरू आफै आएका छैनन् होइन। तर हामीले तपाईँहरूको पनि यो हक अधिकार सुनिश्चित हुन्छ है भनेर भन्यौँ भने चाहिँ मेरो विचारमा बढी आउनुहुन्छ र गैर भौगोलिक सङ्घीयताबाट हुन्छ र अहिलेकै व्यवस्थामा भएको विशेष के अरे प्रदेश स्थानीय स्वायत्तता आदिबाट पनि हुन्छ भनेर चाहिँ हामीले बुझाउन सक्नु पर्यो। र यो कुरो चाहिँ अब मैले किराँत याक्थुम चाम्लुङको साथीहरूसँग कुरा गरेको छु, उहाँहरू भन्नुहुन्छ होइन हामी त्यसबारे छलफल गरेको छौँ र हाम्रो डकुमेन्टेसन पनि छ भनेर भन्नुहुन्छ। तर यो कुरो अब बाहिर ल्याउनु पर्यो। बाहिर चाहिँ अब हामी के समस्या आयो, किराँत याक्थुम चुम्लुङले लिम्बुवानको यस्तो हुनुपर्छ भने त्यो स्वाभाविक पनि हो, किराँत आयोगले पनि त्यही गर्छ, नेपाल मण्डलले पनि त्यही गर्छ। तर त्यतिले मात्र पुगेन, हामीले यो क्षेत्रमा लिम्बुवानमा किराँत प्रदेशमा अन्य जातिको यसरी हामी चाहिँ समस्याहरू सम्बोधन गर्छौँ है भनेर उहाँहरूलाई प्रष्ट रूपले बुझाउनु पर्यो। त्यो डकुमेन्टमा मात्र राखेर चाहिँ नपुग्दो रहेछ। त्यो चाहिँ व्यापक रूपले बारम्बार ती विभिन्न जात जातिहरूसँग निरन्तर संवाद गरेर के अरे स्टेटमेन्टहरू निकालेर आदि इत्यादि चाहिँ गर्नुपर्छ। र यसो गरिसकेपछि चाहिँ मेरो विचारमा चाहिँ आन्दोलन सशक्त बन्छ र हामी बिचमा रहेको एक आपसमा शङ्का उपशङ्काहरू पनि घट्छ अनि हामीमा के अरे सहयोग बढ्छ। त्यसो भएपछि आन्दोलन सशक्त बन्छ। अनि भोलि धरान लिम्बुवानमा परोस् कि किराँत प्रदेशमा परोस्, के मतलब? लिम्बुवानमा परे पनि त्यहाँको राईहरूको इस्युहरू सम्बोधन हुन्छ, नेवारहरूको सम्बोधन हुन्छ, यहाँको दलितहरूको हुन्छ। किराँत प्रदेशमा पऱ्यो भने पनि त्यहाँका लिम्बूहरूको, धरानमा बसेका लिम्बूहरू, दलितहरू सबैको इस्युहरू सम्बोधन हुन्छ। भने हामीलाई त हाम्रो सांस्कृतिक अधिकार चाहिएको होइन त, हामीलाई स्वायत्तता गर्ने अधिकार चाहिएको होइन त। त्यसले गर्दाखेरि चाहिँ यसरी यो हामी बिचमा भएको शङ्का उपशङ्कालाई पनि सम्बोधन गर्न सकिन्छ। अनि त्यसो गरिसकेपछि चाहिँ यो आन्दोलनमा अझ बढी से बढी मान्छेहरू उत्रिन्छन्। अनि मधेसी साथीहरूले गरे जस्तै राज्यले त दबाउनु खोज्छ, राज्यको दबाईलाई हामी प्रतिकार गर्न सक्छौँ। अनि पछि यो राज्यले हामीलाई लिम्बुवान, किराँत प्रदेश, मगरात, तामाङ सालिङ, नेपा मण्डला, थरुहट नदिएर सुख छ, हामी लिइसक्छौँ। राज्यले दिँदैन, हामी खोज्ने सामर्थ्य हामीले बनाउन सक्नुपर्छ। मधेसीहरूले सामर्थ्य बनाएर लिए, हामीले पनि त्यो सामर्थ्य बनायो भने हामी लिन सक्छौँ। किनभने नेपालमा खस आर्य भनेको त 31% त हो नि। त्यो 31% भनेको कुनै ठुलो कुरो होइन। त्यसमा पनि खसहरू अहिले अलग नै छुटिसके होइन, छुटिन थालिसके, उनीहरूलाई पनि खसानको माग आइसक्यो, त्यो बढ्छ। तर त्यो उनीहरूसँग त राज्य छ। त्यसले गर्दा हामीले हाम्रो सामर्थ्य बढायौँ भने हामीले सबैको हक अधिकार दिएपछि सामर्थ्य बढ्छ र त्यसरी चाहिँ हामी सबैको हक अधिकार हुन्छ। हामीले चाहेको लिम्बुवान, किराँत आदि प्रदेशहरू आउँछन् भन्दै म यो कुरो चाहिँ व्यापक छलफलमा ल्याउँ, त्यसो भन्दै आफ्नो अनुरोध गर्दै मेरो समय 5 मिनट मैले बढी बोलेछु, त्यसको लागि आयोजक साथीहरूसँग क्षमा माग्दै म अन्य मेरो थप कुरोहरू चाहिँ प्रश्न उत्तरमा समय भयो भने म दिनेछु भन्दै तपाईँहरू एकदम ध्यान दिएर सुन्नुभएकोमा धेरै धेरै नोगेन।
डाक्टर साहबको विगतको प्रस्तुतिहरू, विगतमा उहाँले लेखेका लेखहरू, रिसर्च पेपरहरू अध्ययन गरेको आधारमा र यहाँ प्रस्तुत गरेको आधारमा एउटा छोटो 3-4 मिनटको एउटा इम्प्रेसनको कुरा मात्रै हो जस्तो मलाई लाग्छ यहाँनिर मैले अहिले प्रस्तुत गर्ने। यहाँनिर मैले भन्नुपर्दाखेरि अब नेपालमा हामीले 2072मा संविधान पायौँ। 2072मा हामीले संविधान पायौँ। यो संविधान पाउँदाखेरि अब हामीले यसको चाहिँ विरोध गऱ्यौँ, हामीले यसलाई जलायौँ, सडकमा जलायौँ। त्यो जलाउने ठाउँमा त्यो स्वागत गर्नेहरूलाई हामीले आउनै दिएनौँ। यही धरानको भानुचोकमै हो, हामीले नै जलाएको। र एक हिसाबले हामीले अहिलेसम्म यो संविधानलाई मानेका छैनौँ पनि। किराँत याक्थुङ चुम्लुङले औपचारिक तरिकाले यो संविधानको स्वागत गरेको छैन, मानेको छैन। तर अब एउटा प्राविधिक रूपले मात्रै मान्ने कुराहरू भइरहेको र त्यो हिसाबले हामीले यसलाई डाक्टर साहबकै विगतको, आज त त्यो शब्द प्रयोग गर्नु भएन, विगतको प्रस्तुतिहरू, उहाँको लेखहरू पढेर उहाँकै शब्दलाई प्रयोग गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ नक्कली सङ्घीयता हो, नाम मात्रैको सङ्घीयता हो है। यो 7वटा प्रदेश निर्माण भएको छ, यो अघि नै भनिसक्नु भएको छ। त्यसमा 6वटा प्रदेशमा खसारीहरूको नै बहुमत हुने प्रकारले चाहिँ यो प्रदेश बनिएको छ। त्यसले गर्दाखेरि पनि यो हाम्रो लागि चाहिँ एकदमै प्रतिकूल संविधान हो र यो प्रति हाम्रो अझै विरोध छ, प्रतिरोध नै छ संविधानप्रति। र त्यो हिसाबले यो जुन तरिकाले चाहिँ भएको छ, यो अब हामीले 10+1 भएको भए यसमा अथवा केही कुराहरू हुन्थ्यो, तर 10+1 पनि हुन सकेन। अब अहिले कस्तो प्रकारले यो संविधान जारी हो भन्दाखेरि डाक्टर साहबले पनि लेखिसक्नु भएको छ, यो फुटाउ र राज गर, डिभाइड एन्ड रुलको सिद्धान्तबाट चाहिँ निर्देशित भएर चाहिँ यो संविधान जारी भएको छ। जस्तो 1 नम्बर प्रदेशमा 14वटा जिल्लालाई 1 नम्बर प्रदेश भन्यो, एक वर्ष अगाडि कोशी प्रदेश भनेर नामाङ्कन गर्यो, त्यसको विरोधमा छौँ हामी अहिलेसम्म, त्यो विरुद्धमा आन्दोलित छौँ। र के छ भन्दाखेरि यहाँ राई र लिम्बू दुईटा ठुलो समुदाय हो, राई र लिम्बू। यो राई र लिम्बू समुदायलाई नै फुटाउ र शासन गर भन्ने सिद्धान्तले निर्देशित भएर चाहिँ यो प्रदेश चाहिँ नामाङ्कन, यो प्रदेश चाहिँ आएको छ। तपाईँको अब अहिले तपाईँ बागमती प्रदेश भनिन्छ, त्यहाँनिर नेवा र तामाङलाई फुटाउ र राज गर भन्ने सिद्धान्तले चाहिँ छ। गण्डकी प्रदेश भन्छ, त्यहाँनिर चाहिँ मगर र गुरुङलाई फुटाउ र राज गर भनेर छ। मगरलाई फुटाइएको छ अर्को प्रदेशमा, थारूहरूलाई पनि फुटाइएको छ। हो यसो तरिकाले चाहिँ यहाँको आदिवासीहरूलाई फुटाउ र शासन गर भन्ने सिद्धान्तबाट चाहिँ यो प्रदेशहरू निर्माण भएकोले गर्दाखेरि पनि हामीले यसको चाहिँ विरोध गरेको छौँ, यसलाई हामीले मानेको छैनौँ। र अब यो प्रश्न आउँछ यहाँनिरको हाम्रो 14 प्रदेश 14वटा जिल्लाको कुरा, त्यसमा हामीले अघि कुरा गरिसक्नु भएको छ। डाक्टर साहबले चाहिँ 9 जिल्लालाई हामीले लिम्बुवान प्रदेश भनेर विगतको हाम्रो आन्दोलनले माग गरेको कुरा हो। यद्यपि यो सीमाङ्कनमा 9 जिल्लाको सीमाङ्कनमा हामी अलिकति फ्लेक्सिबल नै छौँ, हाम्रो डकुमेन्टहरूले त्यही कुरा नै बोल्छ होइन। विगतको लिम्बुवानको आन्दोलनहरूदेखि लिएर विगतको हाम्रो अभियानहरू आन्दोलनहरूले त्यो कुरा, जस्तो अब हामीले यो मोरङ, सुनसरी, झापालाई पनि 9 जिल्लामा लिम्बुवानमा काट्दाखेरि यो सबै जिल्लाको चाहिँ सबै सर्लक्कै हाम्रै हुनुपर्छ भन्ने चाहिँ होइन। यो विगतको हाम्रो डकुमेन्टहरू हेर्दाखेरि पनि यो भुडे सिमल भनेर चाहिँ दिएको छ। यो भनेको करिब करिब यो इटरीको आसपासदेखि माथि मात्रै हो। अहिलेको यो राजमार्ग छ, यो राजमार्गको छेउछाउतिरदेखि मोरङमा अलिकति भित्र बस्छ, त्यस्तो मात्रै हो। र त्यो हिसाबले हामीले यो 9 जिल्ला भने पनि समग्रमा यो मोरङ, सुनसरी, झापालाई हामीले सर्लक्कै बनाएको चाहिँ होइन भन्ने कुरा हो। र त्यो हिसाबले गर्दाखेरि अब भनौँ न कहिलेकाहीँ मोरङ, सुनसरी, झापा चाहिँ मधेस प्रदेश हो भन्छ, या कोच हो, मेच हो, कोच प्रदेश हो होइन। त्यो तरिकाले जुन कुराहरू आवाजहरू उठिरहेको छ त्यो हिसाबहरूले गर्दाखेरि चाहिँ सोद्धाखेरि वास्तवमा यो ठुलो विवादको विषय होइन। यो चाहिँ हामीले एक आपसमा त्यो समुदाय त्यहाँको समुदायसँग बसेर संवाद गरेर बहस गरेर पनि समाधान गर्न सकिने कुरा हो जस्तो मलाई लाग्छ। र हामीले त्यो अनुसार नै हामीले अभियानहरू यहाँनिर सञ्चालन गर्दाखेरि गरिराखेको हो भन्ने हो। र त्यो हिसाबले अब जनसङ्ख्या पक्कै पनि महत्त्वपूर्ण कुरा हो र जनसङ्ख्याको चाहिँ अब ख्याल गर्नुपर्ने नै हुन्छ। त्यो हिसाबले चाहिँ अब हामीले आफूले आफूलाई अल्पमतमा एकदम अब पुरै मेजोरिटी पुरै बहुमत नभइएला र पनि साह्रै नै अल्पमतमा पाउने तरिकाले हामी आफैले सङ्घीयताको मागहरू गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र हामीले यो विद्यार्थीहरू हुनुहुन्छ धेरैजना, सबैभन्दा बढी चाहिँ हामीलाई सङ्घीयता आदिवासीहरूलाई नै आवश्यक परेको हो। किन भन्दाखेरि हामीले विगतमा एकतन्त्रीय होइन, एकल केन्द्रीकृत शासन प्रणालीहरू हामीले 250 वर्षदेखि देख्दै आयौँ नेपालमा। र त्यो देख्दाखेरि हाम्रो भाषा, लिपि, साहित्य, संस्कृति, इतिहास होइन के भयो भन्ने कुरा अहिले हामी प्रश्न छौँ होइन। यो सम्पूर्ण कुरालाई सम्बोधन गर्नको लागि चाहिँ हामीलाई सङ्घीयताको आवश्यकता परेको हो। यो जुन विविधता छ त्यो विविधतालाई सम्बोधन यो केन्द्रीकृत शासन प्रणालीबाट हुन सक्दैन भनेर नै हामी चाहिँ त्यसमा पुगेको हौँ। र हामीले चाहिँ को चाहिँ सङ्घीयता विरोधी शक्ति हो र को चाहिँ सङ्घीयता पक्षधर हो भनेर चाहिँ चिन्न चाहिँ आवश्यक छ, विशेष गरेर अहिलेको युवा विद्यार्थी भाइ बहिनीहरूले। किनभने अहिले चाहिँ प्रमुख राजनीतिक दलहरूबाट आम जनताहरू विशेष गरेर युवाहरू वाक्क दिक्क भएर चाहिँ नयाँ शक्तिको खोजमा हुनुहुन्छ। नयाँ शक्तिको खोज स्वरूप नै हामीले विगतमा केही चुनावहरू, स्थानीय चुनावहरू देखिसकेका छौँ, भोगिसकेका छौँ। र अहिले भनौँ न नयाँ दलहरू, नयाँ पार्टीहरू पनि आइरहेको छ। उनीहरूले चाहिँ सफलता हासिल गरिरहेको भन्ने खालको सङ्केतहरू पनि देखिन थालेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ को चाहिँ धर्मनिरपेक्षता विरोधी हो, को चाहिँ सङ्घीयता विरोधी हो, होइन को चाहिँ आदिवासी विरोधी हो भनेर हामीले चाहिँ विद्यार्थीहरूले हामीले चिन्नु आवश्यक छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ अघि यहाँ डाक्टर साहबले यो गैर भौगोलिक सङ्घीयताको कुरा एकदमै उठाउनु भएको छ। र हामीले हाम्रो संविधानमा पनि छ, उहाँले पनि त्यो कुरा गरिसक्नु भएको छ। संविधानको धारा 56(5) मा पनि व्यवस्थाहरू छ। यो विभिन्न अल्पमतमा सङ्ख्यामा सानो हुने आदिवासीहरू, जनजातिहरूलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने, उहाँहरूको समस्या सम्बोधन गर्ने भन्ने विषयमा स्वायत्त क्षेत्रहरू, विशेष क्षेत्रहरू, संरक्षित क्षेत्रहरू चाहिँ बनाउन सकिने भनेर अहिलेको धारा 56(5) चाहिँ हाम्रो अनुकूलको छ होइन। त्यो हाम्रो अनुकूलको धारालाई हामीले प्रयोग गर्दै त्यसरी चाहिँ कोच मेटहरू, लेप्चा होइन, स्वायत्त क्षेत्रहरू, आठपरिया विशेष स्वायत्त क्षेत्रहरू हो, यसो गरेर पनि हामीले चाहिँ त्यसरी सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र गैर भौगोलिक स्वायत्त क्षेत्रको कुरामा चाहिँ हामीले चाहिँ संविधानमा त्यो व्यवस्था प्रष्ट छैन। र त्यो वास्तवमा यो संविधान निर्माणको क्रममा गैर भौगोलिक सङ्घीयताको कुरा नउठेको होइन, उठेको हो। र त्यतिखेरको त्यो समितिहरूमा त्यो कुराहरू उल्लेख भएको पनि छ। र त्यसैलाई टेकेर हामीले चाहिँ संविधानलाई पुनर्लेखन गर्नुपर्ने, संविधानलाई संशोधन गर्नको लागि पनि माग गर्नुपर्ने अवस्थाहरू छ। तर अब त्यतिखेरको यो गैर भौगोलिक सङ्घीयतालाई चाहिँ विशेष दलितहरूलाई मात्रै, दलितहरूको लागि चाहिँ सम्बोधन गर्नको लागि चाहिँ व्यवस्था गर्न खोजिएको थियो। तर त्यो मात्रै होइन कि त्यहाँनिर चाहिँ अब अल्पसङ्ख्यकमा परेको, अल्पसङ्ख्यामा हुने आदिवासी जनजातिहरू लगायत खस आर्यलाई पनि होइन, किनभने खस आर्यहरू सबैभन्दा नेपालमा चारैतिर बस्नुहुन्छ, उहाँहरू सबै भूगोलमा बस्नुहुन्छ, उहाँहरूको पनि अधिकारलाई सुनिश्चित गर्नको लागि पनि गैर भौगोलिक सङ्घीयतालाई पनि सङ्घीयताको कुरा पनि आवश्यक छ भन्ने नै मलाई लाग्छ। र मलाई यहाँ डाक्टर साहबले एउटा के कुरा प्रश्न पारिदिनु हुने थियो जस्तो मलाई लाग्छ भन्दाखेरि यहाँ धेरै अब विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न जिल्लादेखि आउनु भएको छ, हुनु त विदेशबाट पनि आउनु भएको छ, भारतबाट विशेष गरेर। विद्यार्थीहरूको, युवाहरूको यो भूमिका चाहिँ अबको यो सङ्घीयतालाई भनौँ न पूर्ण सङ्घीयता बनाउनुको लागि र यो अबको सङ्घीयतालाई आदिवासी लगायत यहाँको उत्पीडनमा परेका उत्पीडित समुदायलाई समुदायको पक्षमा पार्नको लागि युवा विद्यार्थीहरूको भूमिका चाहिँ के के हुन सक्छ 1, 2, 3 मा, त्यो चाहिँ यहाँनिर आफ्नो टिप्पणीको क्रममा भनौँ न रेस्पोन्स गर्ने क्रममा डाक्टर साहबले चाहिँ त्यो कुरा प्रश्न पारिदिनु भए विद्यार्थीहरूलाई पनि सहयोगी हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ।
धन्यवाद छ आदरणीय चाहिँ नरप्रसाद लोम्फाज्यूलाई।
प्रश्नहरू।
फ्लोरमा कोही हुनुहुन्छ?
मेरो पनि प्रश्न छ।
एकजना।
ल म राख्छु है त।
एउटा मात्रै क्वेसन ल, एउटा।
हस् हस्। मेरो चाहिँ के छ भने डाक्टर साहेबलाई होइन, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो र मैले यो सुझावकै रूपमा चाहिँ मैले के राखेँ भने हामीले चाहिँ अब यो सम्पूर्ण यो देशको चाहिँ इन्डिजिनियसहरूको अधिकार त समेटेको नसमेटेको भएको कारणले गर्दा हाम्रो नेतृत्वहरूले चाहिँ यही तरिकाले चाहिँ स्कुलिङ गरेर चाहिँ सबैजना यहाँको मूलवासी भनौँ अथवा इन्डिजिनियसहरूको चाहिँ अधिकार चाहिँ संविधानले समेटेको छैन, त्यसको लागि हामी सबैजना एक नभए हुँदैन भन्ने खालको चाहिँ जनतामा लगेर जानु सक्यो भने चाहिँ हाम्रो छिटो यो अगाडि हामी चाहिँ एक हुन्थ्यो कि भन्ने मेरो बुझाइ छ। र अब हामीले चाहिँ यो एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू चाहिँ हाम्रो विरोधी हो भन्ने कुरा पनि बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरामा पनि हाम्रो डाक्टर साहेबले क्लियर गरिदिनु पर्यो। हस् त।
धन्यवाद।
एउटा
ल धन्यवाद, भयो, धन्यवाद।
5 सेकेन्डमा यो कार्यपत्र प्रस्तुत भएको छ। यो कार्यपत्र जुन प्रस्तुत भएको छ यो पुरानै भयो। यत्रो आन्दोलन सुरु भएदेखि आन्दोलन धेरै गति पाएको रहेछ। यो बिचमा यस पछाडि केही थप कुरा आउँछ कि भनेर त्यो आएन भनेर मैले प्रश्न गरेँ भने के हुन्छ उत्तर?
प्रश्न गर्ने मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद है। अरू साथीहरूको पनि प्रश्न थियो होला, मेरो चाहिँ यो बढी इन्टरेक्टिभ होस् भन्ने थियो, समयको अभावले गर्दा भएन। अब म पछिल्लो प्रश्नदेखि सुरु गर्छु है, किनभने त्यो सजिलो भएको हुनाले। अब यो तपाईँ अब हामी जस्तो यो पढाउने पेसा भएको मान्छेलाई चाहिँ अब आन्दोलनको सुरुदेखिको चर्चा गर्नु छ भने त हामी त एक दिनै बिताइदिन्छौँ होइन, त्यसमा कुनै समस्या छैन, किताब पनि ठोकिदिन्छौँ, लेखिदिन्छौँ होइन। तर मैले चाहिँ अहिलेसम्म नेपालमा भइआएको जुन चाहिँ हामीले प्रपोज गरेको समस्याका समाधानहरूले किन चाहिँ हाम्रो समस्याहरू समाधान गरेन, त्योभन्दा अगाडि के सोच्नुपर्छ भनेर म चाहिँ अग्रगामी बाटो भन्नुहोस् जे भन्नुहोस् होइन, त्यतातिर मैले जानु खोजेको। अहिलेसम्म गरेको कतिपय कुरोहरू ठिक छ, तर त्यसमा अन्य कुरोहरू पनि गर्नु पर्यो है ए भन्ने कुरो चाहिँ मैले यो गैर भौगोलिक सङ्घीयता चाहिँ नेपालमा दलितलाई मात्र होइन, आफ्नो थाथलोभन्दा बाहिर रहेका आदिवासी जनजातिलाई पनि आवश्यक छ र त्यसरी दिएपछि चाहिँ ती थाथलोभन्दा बाहिर रहेका आदिवासी जनजाति, दलित आदिले पनि त्यो स्वायत्तताको मुभमेन्टहरूलाई समर्थन गर्छन्, कम्तीमा विरोध गर्दैनन् वा कम विरोध गर्छन्, समर्थन गर्छन् र आन्दोलन सशक्त भएर चाहिँ हामीले सङ्घीयता प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेर मैले यो विचार गरेको हुँ। अनि अर्को सृजना बहिनीको उसमा चाहिँ अब नेपालमा आदिवासी जनजाति महासङ्घको लक्ष्य पनि त्यही सबै अब आदिवासी जनजातिहरूलाई, इन्डिजिनस ग्रुपहरूलाई सकेसम्म कमन फ्याक्टरहरूलाई, हामीमा धेरै कुरोहरू कमन छ, ओभरल्याप छ, हामी एक ठाउँमा उभिएर पनि आन्दोलन गर्नुपर्छ भन्ने मान्यता अनुसार नै आदिवासी जनजाति महासङ्घहरू इस्टाब्लिस भएका हुन् होइन। तर त्यसमा हाम्रो आदिवासी जनजातिहरूको चाहिँ के छ भने हामी आदिवासी पनि हौँ तर हामी लिम्बू पनि हौँ भन्न हामी रुचाउँछौँ, हामी राई पनि भन्नु रुचाउँछौँ होइन, हामी थारू पनि हौँ भन्न रुचाउँछौँ, हामी मगर पनि हौँ भन्न रुचाउँछौँ, हामी नेवार पनि। त्यसले गर्दा त्यसमा दुई पक्ष छ। मान्छेहरूको चाहिँ मल्टिपल आइडेन्टिटी हुन्छ भन्छ, एउटा मान्छेको एउटा मात्र आइडेन्टिटी हुँदैन। म नेपाली पनि हुँ, म लिम्बू पनि हुँ, म लाउती पनि हुँ होइन, मेरो मल्टिपल आइडेन्टिटी छ। लाउतीको पनि म लाउतीहरू बिचमा गयो भने यसलाई यो यासोके लाउती भन्छन्, यासोकमा गयो भने यो भदौरेको लाउती भन्छन्। किन्तु ठाउँ कन्टेक्स्ट अनुसार चाहिँ मान्छेले विभिन्न आइडेन्टिटीहरू बोक्छ होइन। घरि म लिम्बूको रूपमा प्रस्तुत हुन्छु, घरि म नेपालीको रूपमा हुन्छु, घरि म किराँतीको रूपमा हुन्छु होला होइन। म अमेरिकामा त यो एसियनको रूपमा हुन्छु, नेपाली पनि होइन। अमेरिकाले मेरो चिम्सो आँखा देख्छ, थेप्चो थेप्चो नाक देख्छ, ए यो त एसियन हो भन्छन् होइन, मैले त्यसरी चिन्छन्। त्यसले गर्दा मान्छेहरूको मल्टिपल आइडेन्टिटी हुन्छ र त्यसको साथसाथै कमन आइडेन्टिटी पनि बोक्दा फाइदै हुन्छ। मैले अमेरिकामा एउटा एसियनको रूपमा वा इमिग्रेन्टको रूपमा मेरो पनि अधिकार हुनुपर्छ भने त मैले त इमिग्रेन्टहरूसँग मैले चाहिँ के अरे कोलेसन बनाउने हो नि त होइन।
त्यसले त्यो पहिचान पनि घरिघरि बोक्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले भन्नुभएको त्यो इन्डिजिनियस आइडेन्टिटी एउटा कमन आइडेन्टिटी निश्चित रूपले आवश्यक छ। हामी धेरै कुरोमा सहकार्य गर्नुपर्छ, तर हाम्रो आफ्नो पहिचानहरू पनि छन्, त्यो पनि हामीले चाहिँ अब बिर्सिन सकेका छैनौँ, हामी त्यसको लागि लडिरहेका छौँ। र यससँग म एउटा छोटो कुरो चाहिँ के भन्छु भने चाहिँ अब कतिपय अब हाम्रै आदिवासी जनजातिले यो हाम्रो आन्दोलनलाई समर्थन गरिरहेका छैनन् होइन, तर खुसीको कुरो पहिलाको दाँजोमा एक नम्बरकै उदाहरण हेरौँ भने चाहिँ पहिलाको दाँजोमा आन्दोलन सशक्त हुँदै गएको छ। थरूहटमा थारूहरूले चुनावै जिते होइन, मधेसमा त पहिला फोरमले जित्यो, अन्य पार्टीहरूले जिते, अहिले सिके राउत पनि आइरहेछ भनेपछि का पार्टी आइरहेछ भनेपछि ती सबै ठाउँमा पहिचानको आन्दोलन त अगाडि बढिरहेको छ क्या, बढ्दो क्रम जारी छ है। हामीले चाहेको जति भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ, तर निरन्तर बढिरहेको छ पहिचानको आन्दोलन। यो अझ बढ्नेछ, त्यसमा कुनै शङ्का नगर्नुहोस् होइन। अनि यो बढेपछि हामीलाई के फाइदा भने राजनीतिक रूपले परिवर्तन गर्नको लागि हामीलाई बहुमत चाहिँदैन क्या, चुनावमा बहुमत चाहिँदैन। पृथ्वीनारायण शाहले पनि बहुमत ल्याएर नेपालमा विस्तार गरेका होइनन्, छलकपट गरे, हतियार ल्याएर जिते होइन, उनले जिते। नेपालमा लोकतन्त्रको प्रजातन्त्रको भन्नुहोस् आन्दोलन, विभिन्न आन्दोलनहरू भए, सफल भए होइन, ती बहुमतले ल्याएका होइनन्, ती चाहिँ सोसल मुभमेन्टले ल्याएका हुन्। सोसल मुभमेन्ट भनेको चाहिँ एउटा हामीलाई यस्तो ग्रुप जनता चाहिन्छ, नागरिक चाहिन्छ जो चाहिँ इन्टेन्स होस् क्या, उसको चाहिँ म मर्न तयार छु, म लड्न तयार छु, म दसौँ महिना यो आन्दोलनमा निस्किन्छु भनेर जुन एक नम्बरमा हामीले देख्यौँ नि, त्यस्तो किसिमको इन्टेन्स एक नम्बरमा साँच्चै नै मान्छे निस्किने मान्छे त कति छौँ होला र हामी, तपाईँहरू कतिजना हुनुहुन्छ होला? 25,000 छ हुनुहुन्छ, 25,000 पनि हुनुहुन्न होला, 10,000 हुनुहुन्छ वा कति हुनुहुन्छ होइन साँच्चै। तर सधैँभरि त्यो 10,000 इन्टेन्स रूपले निस्क्यो भने भोलि 25,000 भयो भने भोलि 50,000 यहाँ परिवर्तन हुन्छ। त्यसले गर्दा राजनीतिक परिवर्तन भनेको चुनावबाट चाहिँ इन्क्रिमेन्टल चेन्ज आउँछ भन्छ, सानातिना चुनावहरू हुन्छ भन्छ, आन्दोलनहरूबाट ठुल्ठुलो परिवर्तनहरू आउन सक्छ होइन, आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई आन्दोलन गर्नको लागि आन्दोलनकारीहरूको कहीँ पनि बहुमत हुँदैन। उनीहरूमा के हुन्छ भने उनमा डेडिकेसन हुन्छ, डिटर्मिनेसन हुन्छ, म यसको लागि लड्छु, यसको लागि मर्छु, म भोक भोकै कुद्छु भन्ने उहाँहरूसँग हिम्मत र उहाँहरूसँग समय हुन्छ। त्यसो भएपछि चेन्ज हुन्छ। अब हामीलाई चाहिँ हामी त्यस्तो एउटा चाहिँ इन्टेन्स अभियन्ता ग्रुपहरू बनाउनुपर्छ, जसमा चाहिँ मेरो विचारमा त्यो बन्ने क्रम जारी छ। र अघि यो पहिलो प्रश्नको लुम्फाङजीले भन्नुभयो जस्तै हाम्रो विद्यार्थी साथीहरू चाहिँ त्यस किसिमले निर्माण गर्ने क्रममा चाहिँ अग्र उसमा चाहिँ लाग्नु पर्यो र लागिरहनु भएको पनि छ है। म यसमा विद्यार्थी साथी भाइ बहिनीहरूलाई के भन्छु भने आज तपाईँहरू जो जो यो उसमा आउनु भएको छ यो के अरे महाधिवेशनमा, र जो जो चाहिँ अन्य नआउनुभएका साथीहरू आफ्नो विद्यार्थी सङ्गठनहरूमा खटिरहनु भएको छ, म तपाईँहरूलाई चाहिँ बधाई भन्छु है। किनभने जिन्दगीमा आफ्नो समुदायको लागि मात्र होइन, जुन चाहिँ विद्यार्थी सानै उमेरदेखि यसरी सङ्गठनमा हिँड्छ, आदि इत्यादि लाग्छ, नेटवर्क बनाउँछ, भोलि सफल हुने मान्छे नै त्यही हो। किनभने उसमा आत्मविश्वास बढेको हुन्छ, उसलाई बोल्नु आउँछ, उसले समस्या झेल्न सिकेको हुन्छ आदि इत्यादि भएपछि त भोलि उसको त त्यो के अरे ऊ बढी उसको आफ्नो पर्सनालिटी वृद्धि भइरहेको हुन्छ क्या। तपाईँलाई थाहा छैन, तपाईँलाई हिजो एउटा मान्छेसँग बोल्न गाह्रो हुन्थ्यो, आज अलिक कम गाह्रो लाग्छ, तपाईँले त्यो फिलै गर्नुहुन्न। तर त्यो बाहिर ननिस्किने तपाईँकै उमेरको मान्छे भन्दा तपाईँ र उसमा धेरै फरक परिसकेको हुन्छ एक वर्षको दौडानमा। तपाईँलाई समस्यासँग चाहिँ ए यस्तो भयो भने त यतापट्टि सोद्धा हुने रहेछ नि भन्ने तपाईँले ज्ञान लिइसक्नु भएको हुन्छ। अर्को तपाईँको साथी घरदेखि ननिस्किने साथीलाई थाहा हुँदैन त्यो कुरो। त्यसले गर्दा त्यस्तो किसिमले चाहिँ तपाईँहरूलाई म बधाई दिन्छु होइन। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ यो नेटवर्कहरू बनाउनु भयो भने, सङ्गठनमा लाग्नुभयो भने तपाईँहरू आफ्नो पनि वृत्ति विकास गर्नुहुन्छ अनि समाजको लागि, देशको लागि पनि तपाईँहरूले बढी भोलि कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ। मलाई हाम्रो विश्वदीपजीले सिद्ध्याउनु भनेर भन्नुभयो। र अब एउटा लास्ट पोइन्ट चाहिँ म तपाईँलाई भनेर म सिद्ध्याइदिन्छु। त्यो चाहिँ के हो भने विद्यार्थीहरूले चाहिँ किन चाहिँ बढी बढी र अहिलेको जेनेरेसनले, विद्यार्थीहरू बाहेक यहाँ आउनुभएको अहिलेको जेनेरेसनले किन चाहिँ बढी पहिचानको आन्दोलनमा योगदान दिनुहुन्छ भने शिक्षाको कारणले। नेपालमा चाहिँ एउटा कस्तो भ्रम फैलाएको छ भने होइन तिमी पढ्यौ अब तिमी के पहिचानमा लाग्छौ होइन, भन्ने अचम्मको प्रश्नहरू सोधिन्छ क्या। र यहाँका इस्टाब्लिस सोसियोलोजिस्टहरूले नै भनेका छन् क्या। ती इस्टाब्लिस सोसियोलोजिस्टहरूले संसारभरिको नेसनलिजम, इथनिसिटीको किताबहरू पढे, आर्टिकलहरू पढे हुने क्या। मोडर्निस्ट के अरे नेसनलिजम थ्योरीको एउटै कुरो, धेरै कुरो एउटै कुरोमा उनीहरूको साझा एउटा मान्यता के छ भने शिक्षाको विस्तार भएपछि यो के अरे राष्ट्रिय आन्दोलनहरू जाग्यो वा पहिचानको आन्दोलनहरू। लिम्बुवान आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो नि त, लिम्बू त राष्ट्र हो नि त, होइन, जाग्यो भन्ने छ। संसारभरि पहिचानको के अरे शिक्षाको विस्तारसँग पहिचानको आन्दोलन जाग्ने, अनि नेपालमा चाहिँ सुत्ने। नेपालमा पनि जागिरहेको छ नि। अहिले पहिलाको दाँजोमा पहिचानको आन्दोलन किन जाग्यो? किन हामी शिक्षित मान्छेहरू बढ्दैछौँ, शिक्षित लिम्बूहरू बढ्दैछन्, शिक्षित थारूहरू बढ्दैछन्। त्यसले के गर्छ? दुई चारजनाले किताब लेख्छन्, अर्को 100,000 जनाले त्यो किताब पढ्छन् भने त बुझ्छ नि त, ए मेरो जातिलाई अन्याय भएको रहेछ, ए मेरो जातिलाई शोषण भएको रहेछ, यसको बारे त बोल्नु पर्यो नि भनेर। सबै पढेले नगर्लान्, तर आधी 50%ले त्यो कुरो बुझ्यो भने त पुगिहाल्यो नि त। त्यसले गर्दा शिक्षाले चाहिँ पहिचानको आन्दोलनलाई बढाउँछ। स्कटल्यान्ड शिक्षित होइन, स्कटल्यान्डमा त्यो राष्ट्रिय आन्दोलन आएन, उनीहरू त शिक्षित हो नि। स्पेनमा त्यो क्याटलनहरूको आन्दोलन आएन, उनीहरू त शिक्षित हो नि। भनेपछि अनि बेल्जियममा आएन, बेल्जियममा पनि शिक्षित हो नि त। भनेपछि त शिक्षाले त्यहाँ आवश्यक छ भने पहिचानको आन्दोलनलाई विस्तार गर्छ। र अहिलेको विद्यार्थीहरू, अहिलेको नयाँ एजेन्डा, तपाईँहरू शिक्षामा लाग्नु, आफ्नो पनि वृत्ति विकास गर्नुहोस्, तपाईँले यो आफ्नो जाति, आफ्नो राष्ट्र र आफ्नो देशको लागि पनि गर्नुहुन्छ भन्दै मलाई यहाँ नोट आएको हुनाले म यति भन्दै आफ्नो कुरा राख्छु। फेरि पनि यो लिम्बुवान विद्यार्थी मञ्चलाई तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिँदै आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।